नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 87 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। स्थानीय तहको संख्या 744 बनाउने मन्त्री परिषदको निर्णय। 2 नम्बर प्रदेशमा 21 स्थानीय तह थप। 34 किलो सुन तस्करी अभियोगमा 12 जना विरुद्ध मुद्दा दायर, 18 जना अझै फरार, 5 जना विरुद्ध रेड कर्नर नोटिस जारी। एमाले सभा बिथोल्ने मधेसी मोर्चाको चेतावनीपछि सप्तरीमा तनाव, झुक्दै नझुक्ने अध्यक्ष ओलीको दावी, अवरोध नगर्न मोर्चालाई मानव अधिकार आयोगको आग्रह। नेपाल उद्योग वाणिज्य महासंघमा निर्वाचनको सरगर्मी, वरिष्ठ उपाध्यक्षमा किशोर प्रधानको उम्मेदवारी घोषणा, केही पूर्व अध्यक्षको पनि साथ। र सुदूरपश्चिमाञ्चल र सशस्त्र प्रहरी बल प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। सरकारले स्थानीय तहको संख्या 744 बनाउने निर्णय गरेको छ। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको कार्यदलले दिएको प्रतिवेदनलाई अनुमोदन गर्दै स्थानीय तहको संख्या बढाउने निर्णय गरेको हो। बालानन्द पौडेल नेतृत्वको पुनर्संरचना आयोगले 719 स्थानीय तह सिफारिस गरेको थियो। मन्त्री परिषदको स्थानीय तह थप बारेको निर्णय अब राजपत्रमा प्रकाशित गरिने र निर्वाचन आयोगलाई उपलब्ध गराइने बताइएको छ। कार्यदलले आयोगले सुरुमा तोकेको अधिकतम सीमालाई नै मान्यता दिएको हो। राजनीतिक समझदारीका आधारमा सरकार अझै अन्य निर्णय लिन तयार रहेको बैठकपछि स्थानीय विकास मन्त्री पाण्डेले बताए। प्रदेश नम्बर 2 मा 21 स्थानीय तह थप भएको छ। त्यसैगरी काठमाडौँमा 2, मनाङ र बझाङमा 1-1 स्थानीय तह थप भएको छ। काठमाडौँमा शङ्करापुर र दक्षिण कालीलाई नगरपालिका बनाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब 34 किलोग्राम अवैध सुन प्रकरणको पहिलो चरणको अनुसन्धान पूरा गरी 12 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। ब्युरोले अपरेसन 2 अन्तर्गत पक्राउ परेको 12 जना सहित तस्करीमा संलग्न अन्य 18 जनाको नाम सार्वजनिक गरी उनीहरूको खोजी भइरहेको जानकारी दिएको छ।
करिब 34 किलो अवैध सुन काण्डको अनुसन्धान गरिरहेको सीआईबीले अवैध सुनसहित नियन्त्रणमा लिएका सुर्खेतका गोपाल बहादुर साई, मोरङका दिलबन्धु थापा, धनुषाका सन्तोष काफ्ले र काभ्रेका चालक रामहरि कार्कीलाई सङ्गठित अपराध ऐन अन्तर्गत मुद्दा अघि बढाएको छ। यस्तै विमानस्थल भन्सारका तथ्याङ्क अधिकृत Shri Narayan Yadav, x-ray machine technician Rajkumar Dhakal, नायब सुब्बा श्यामकुमार श्रेष्ठ र प्रहरी वरिष्ठ उपरीक्षक श्यामबहादुर खत्रीलाई पनि प्रहरीले अभियुक्त बनाएको छ। अवैध सुन ओसार पसारमा संलग्न काठमाडौँ न्यू रोड स्थित Vaibhav Lakshmi gold and silver प्यालेसका 4 जना सञ्चालक रोजेश साख्य, सुनिल श्रेष्ठ, सपन श्रेष्ठ र मनोज श्रेष्ठ विरुद्ध पनि मुद्दा चलाइएको छ।
सुन तस्करी जस्तो चाहिँ हुन्डी, हवाला र विदेशी मुद्राहरू चाहिँ भन्नुहोस् न तस्करी गर्ने खालको चाहिँ क्रियाकलाप चाहिँ अब क्षम्य हुँदैन। यसमा चाहिँ राज्यले यसलाई सिरियसली लिन्छ र यसमा संलग्न मान्छेहरू चाहिँ कडा कारबाहीमा पर्छन् भन्ने एउटा मेसेज पनि हामीले दिएका छौँ। त्यसैले आउँदा दिनहरूमा चाहिँ यो खालको अपराध गर्नलाई भन्नुहोस् न अब सानोतिनो योजनाहरूले अथवा त्यो आँट चाहिँ कम हुने र मानिसहरू तर्सिने, मान्छे डराउने त्यो डिटरेन्ट इफेक्ट चाहिँ हामीले दिन सफल भएका।
सङ्गठित अपराध ऐन अन्तर्गत अनुसन्धान अघि बढाएको प्रहरीले दोस्रो चरणमा अन्य 18 जना फरार अभियुक्तलाई खोजिरहेको छ। नेपाली अर्थतन्त्रलाई धाराशायी बनाउने उद्देश्यसहित ठूलो गिरोहले सङ्गठित रूपमा अवैध सुन ओसार पसार गरिरहेको दावी गरेको सीआईबीले संलग्न ठूला र प्रतिष्ठित व्यवसायी समेत कानुन मातहत आउने ठोकुवा गरेको छ। प्रहरीले तस्करीमा संलग्न रही दुबई र भारतमा रहेका 5 जना विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने तयारी गरेको छ।
यसलाई चाहिँ जटिल अनुसन्धान गरेका हौँ। यो अनुसन्धानको एउटा चरण सकिएको छ, तर अर्को चरणमा चाहिँ फेरि यसमा सम्बद्ध अरू पनि त्यस्ता विगतमा भएका सुनका तस्करी त्यसका घटनाहरूलाई सँग जोडेर यो अपराधलाई फेरि यो अनुसन्धानलाई चाहिँ अगाडि बढाउँछ सीआईबीले।
र आउँदो दिनहरूमा चाहिँ यसमा को संलग्न छन्, यसको अर्को चरण के छ, अर्को सिन्डिकेट के छ, कहाँ कहाँ जान्छ भन्ने सबै कुराहरू चाहिँ बिस्तारै यो बाहिर आउने थाल्छ।
ब्युरोका अनुसार दुबईमा रहेका हरिशरण खड्का तस्करीको मुख्य नायक हुन्। युएईमा बसेर उनको नेटवर्कमा ध्रुव, रोशन गुप्ता, कृष्ण गोपाल अग्रवाल, राजन प्रसाद पन्त, अर्जुन प्रसाद खरेल, चुडामणि उप्रेती, केशव चापागाई, सञ्जय भनिने दुर्गा प्रसाद खरेल र गोपाल भूषालले काम गर्दै आएको सीआईबीले जानकारी दिएको छ। यो नेटवर्कमा नेपाल बसेर सन्तोष काफ्ले, दिलबन्धु थापा, रामहरि कार्की, रामप्रताप खड्का, प्रकाश खरेल र बुद्धिमान खरेलले सुन बुझेर विभिन्न ठाउँसम्म पुर्याउने गरेको प्रहरीको दावी छ। गोपाल साईसँग मिलेर भोला मगर, सङ्केत खतिवडा, उपाध्याय, विष्णु सुवेदी र माधव सुवेदीले भरियाको काम गर्ने गरेको सीआईबीले जनाएको छ। राजेन्द्र कुमार शाक्य, मालिका बज्राचार्य शाक्य, रामकृष्ण गोयल, कुसुम गोयल, राहुल गोयल, विभूति अमोल भालचन्द्र र प्रमोद श्रेष्ठले सुन मगाउने गरेको र साझेदारका रूपमा रवि राजेश बोगटी, शनि श्रेष्ठ, गीता श्रेष्ठ, मनोज श्रेष्ठ, सुनिल श्रेष्ठ, राजेश शाक्य र सपन श्रेष्ठ संलग्न रहेको प्रहरीको दावी छ। पहिलो चरणको अनुसन्धानपछि अपरेसन 2 सुरु गरेको दावी गर्ने सीआईबी सबै अभियुक्तलाई कानुनी दायरामा ल्याउन सफल हुन्छ वा दबाव र प्रभावबाट पछि हट्छ, यसका लागि भने अझै केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मेची महाकाली एकता अभियान सुरु गरेको एमाले आइतबार मोरङ र इटहरीमा सभा गरेको छ। मोरङको विराट चोक र इटहरीमा अपराह्न जागरण सभा गरिएको हो। विराट चोकको सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले राष्ट्रियताको सवालमा एमाले नझुक्ने भन्दै मेचीकाली अभियान राष्ट्रियताको लडाईँ समेत भएको तर्क गरे। अभियान कसैले रोक्न र भाँड्न नसक्ने ओलीको दावी थियो। यसैगरी इटहरीको सभालाई सम्बोधन गर्दै नेता माधव कुमार नेपालले हिंसामा उत्रनुभन्दा निर्वाचनमा सहभागी हुन मोर्चा नेता कार्यकर्तालाई आग्रह गर्दै प्रधानमन्त्रीलाई खुट्टा नकमाउन सुझाव दिए।
म नेकपा माओवादी केन्द्रका अध्यक्ष नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँ अरूको लहै लहैमा नलाग्नुहोस्, अरूको पछि पछि नलाग्नुहोस्। तपाईँ नेपालको लोकतन्त्रलाई बलियो बनाउने, नेपालको स्वाभिमानको रक्षा गर्ने, नेपालको राष्ट्रियतालाई अझ सुदृढ गर्ने बाटोमा अगाडि बढ्नुहोस्। होइन भने हामीले भन्नुपर्ने हुन्छ कि माओवादी नामको पार्टी एकछिन बिजुली जस्तै चम्कियो, त्यसपछि सधैँको निम्ति बिदा भएर गयो।
एमाले नेता सुभाष नेमाङले संविधानले तराई, पहाड र हिमालका जनताको अधिकारको ग्यारेन्टी गरेकाले भ्रममा नपर्न आग्रह गरे। मेची महाकाली अभियानले राष्ट्रिय एकता कायम गर्दै स्थानीय तह निर्वाचनको माहौल बनाउने एमालेको दावी छ। अभियान चैत 5 गते सुर्खेतमा पुगेर टुङ्गिनेछ। उता अवरोध गर्ने मधेसी मोर्चाको चेतावनीपछि एमाले राजविराजमा गर्न लागेको सभाको स्थान परिवर्तन गरेको छ। मोर्चाका कार्यकर्ताले राजविराजमा एमाले अध्यक्ष केपी ओली सहभागी हुने कार्यक्रम बिथोल्ने चेतावनी दिएपछि राज रङ्गशालामा गर्ने तयारी गरिएको कार्यक्रम मलेठ गाविस स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा गर्ने भएको छ। एमालेको अभियान विरुद्ध मोर्चाका कार्यकर्ताले दिनभर जसो सप्तरीका विभिन्न क्षेत्रमा लाठीसहित प्रदर्शन गरेका छन्। सम्भावित झडप रोक्न राजविराज सहित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रका चोक र गल्लीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। क्षेत्रीय प्रहरी कार्यालय र छिमेकी जिल्लाबाट थप प्रहरी बल मगाइएको छ। एमाले शनिबारबाट सुरु गरेको मेची महाकाली अभियानलाई सप्तरीमा बिथोल्नका लागि कार्यकर्ता ओसार्न मधेसी मोर्चाका नेता गाउँ पसेका छन्। एमाले सभा गर्ने दिन आज मोर्चाले सप्तरीमा यातायात बन्द र कालो झण्डासहित लाठी जुलुस प्रदर्शन गर्ने जनाएको छ।
यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले एमालेको पूर्वनिर्धारित कार्यक्रमलाई अवरोध पुर्याउने उद्देश्यले मधेसी मोर्चाबाट भएका घटना मानव अधिकारको मूल्य मान्यता विपरीत रहेको स्पष्ट पारेको छ। आयोगले आइतबार विज्ञप्ति जारी गर्दै एमाले सप्तरीका सचिव शम्भु यादव र सहसचिव प्रताप नारायण चौधरीमाथि भएको हातपात तथा सांसद रन्जु ठाकुरको गाडीमा भएको आक्रमणप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। उसले शान्तिपूर्ण राजनीतिक अभियानमा अवरोध नगर्न पनि मधेसी मोर्चालाई आग्रह गरेको छ। आयोगले एउटा दलले कार्यक्रम सार्वजनिक गरेपछि बिथोलिने गरी अर्को कार्यक्रम राख्ने र झडपको स्थिति सिर्जना गर्ने कार्यबाट सकारात्मक परिणाम प्राप्त नहुने र हिंसात्मक बाटो अपनाउँदा 2063 सालको चैतमा रौतहटको गौरमा भएको घटनालाई बिर्सन नसकिने भन्दै मोर्चाको ध्यानाकर्षण गराएको हो। साथै आगामी दिनमा हुन सक्ने झडप रोकी सामाजिक सद्भावलाई कायम राख्न आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। चीनले यो वर्षका लागि आर्थिक वृद्धि दर लक्ष्य घटाएको छ। चीनको नेसनल पिपुल्स कंग्रेसको वार्षिक बैठकमा चिनिया प्रधानमन्त्री ली खछ्याङले यस वर्षको आर्थिक वृद्धि लक्ष्य 6.5%मा झार्ने घोषणा गरेका हुन्। गत वर्ष 7% आर्थिक वृद्धिको लक्ष्य राखेको चीनले यो वर्षका लागि 6.5%मा झारेको हो। बेजिङमा भएको राष्ट्रिय पिपुल्स कंग्रेस एनपीसीमा प्रधानमन्त्री ली खछ्याङले सम्बोधनका क्रममा मागभन्दा बढी कोइला तथा स्टिल उत्पादन गरेर घाटामा वा आर्थिक सङ्कटमा फँसेका उद्योगलाई वेल आउट प्याकेज दिएर सामना गर्ने घोषणा पनि गरे। नेसनल पिपुल्स कंग्रेसको वार्षिक बैठकमा 3000 भन्दा धेरै प्रतिनिधि सहभागी छन्। गत 26 वर्षको इतिहासमा चीनको अर्थतन्त्र सन् 2016मा सबैभन्दा कम गतिमा विस्तार भएको बताइएको छ। यसभन्दा अघि पनि चीनले घोषणा गरे अनुसार आर्थिक वृद्धि दर हासिल गर्न सकेको थिएन। एभेन्युज एट 7मा खबरको क्रम अहिलेलाई यति नै। यसपछि कार्यक्रम व्यक्ति, विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
Coming up.